नेपाल पुलिसले यो जुन विद्युतीय सवारी साधन अहिले आजकल प्रयोगमा हुँदै आएको छन्, यसको वृद्धि पनि भएको छ। यी लगायतका वातावरण मैत्री मोबिलिटी प्रविधितर्फ निजी क्षेत्रको यो अग्रसरता जो रहँदै आएको छ त्यो प्रशंसनीय छ। यसले दिगो तथा सुरक्षित सहरी यातायातको लक्ष्य हासिल गर्न सघाउ पुर्याउँछ। खास गरिकन हाम्रो जस्तो फ्युल कन्जम्सनलाई कम गर्नुपर्ने मुलुकको हिसाबले यहाँ धेरै महत्त्वपूर्ण विषय छ।
Sawari, anytime, anywhere.
Nepal प्रहरीले पनि पछिल्ला वर्षहरूमा पछिल्लो समयमा विद्युतीय सवारीहरूको प्रयोग क्रमशः विस्तार गर्दै वातावरण संरक्षणमा पनि योगदान पुर्याउनुपर्छ भन्ने यो चेतनाका साथ काम गर्दै आएको छ। एउटा यही अवसरमा यहाँ नभने कहिले भन्ने, यति धेरै मान्छे भए बेला नभने कहिले भन्ने, एउटा भन्नै पर्ने विषय, सुन्नै पर्ने विषय र सबै मिलेर गर्नै पर्ने विषय के छ भने यो आर्थिक वर्ष 2082-83 मा नेपालभर 29,988, सुन्दै डरलाग्दो छ, 29,988 वटा सवारी साधनहरू दुर्घटनामा परेका रहेछन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.32% बढेको रहेछ। औसतमा प्रतिदिन 82वटा सडक दुर्घटना हुँदा रहेछन्। त्यसो हुँदाखेरि 130 जना घाइते हुँदा रहेछन् एक दिनमा, 7 जनाको औसत मृत्यु हुने रहेछ। आर्थिक वर्ष 82-83 मा मात्रै 2707 जना नागरिकहरूले सडक दुर्घटनामा ज्यान गुमाइसक्नु भएको छ। 2700 ठुलो सङ्ख्या भने 47,553 जना घाइते हुनुभएको छ। यो तथ्याङ्क सुन्न पनि नसकिने, भन्न पनि मन नलाग्ने विषय हो, तर यो यथार्थ हो। यो त्यसैले यो मोबिलिटीको कुरा गर्दै गर्दाखेरि आखिर मोबिलिटी नै चाहिन्छ। आर्थिक मोबिलिटी, सामाजिक मोबिलिटी, आध्यात्मिक मोबिलिटी, यी सबै मोबिलिटीहरूमा फेरि चाहिन्छ यो मोबिलिटी। नाइमाले जो आज गरेको छ।
Sawari, anytime, anywhere.
अब पुँजीको पनि मोबिलिटी भन्छ नि, पुँजी ब्याङ्कबाट बिजनेसतर्फ, बिजनेसबाट उपभोक्तातर्फ, उपभोक्ताबाट सञ्चयकर्तातर्फ, सञ्चयकर्तातर्फ ब्याङ्कतर्फ, त्यसपछि फेरि साइकल, यो चलिराख्नु पर्यो। राज्यले त्यहाँ चलाइराख्ने, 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 नागरिकले खर्च पनि गराउने, नागरिक कमाएपछि खर्च गर्नु पऱ्यो नि त। पहिला कमाउने, कमाउने, रमाउने, खर्च गर्ने, कमाउने खर्च गर्ने क्रमले यसको मोबिलिटीलाई सिर्जना गर्छ र त्यसबाट सबैतिर चाहिँ त्यसको वितरण प्रणाली विस्तार हुन्छ। त्यसैले मोबिलिटी त सबैतिर महत्त्वपूर्ण रहेछ। ज्यानमा पनि मोबिलिटी महत्त्वपूर्ण छ। बसिराख्ने ज्यानहरूमा लेउ लाग्छ भन्ने जस्तो, बसिराख्ने पानीमा लेउ लाग्ने भन्ने जस्तो, बसिराख्ने ज्यानहरूमा पनि त्यस्तै गरी अल्छी लाग्छ, खुम्चिन्छन्, त्यहाँनिर चाहिँ कमजोर बन्दै जान्छन्। जति मोबिलिटी भयो त्यति मान्छे क्रियाशील हुन्छ। इकोनोमी पनि त्यस्तै मोबिलिटी। त्यसैले यो अवसरमा यो उहाँहरूले अत्यन्त राम्रो काम गर्न सुरु गर्नुभएको छ। अब यो दुर्घटनाको तथ्याङ्कमा सबभन्दा धेरै फेरि यो दुर्घटना हुने सवारी साधनमा मोटरसाइकल रहेछ।
Sawari, anytime, anywhere.
त्यो चाहिँ 59% रहेछ दुर्घटनामा। 15-14% मात्रै कार जिप रहेछ। मोटरसाइकल र कार जिप जोड्यो भने त झन्डै 80% हुन आयो, 80 पनि नागिसक्यो। यो हुनाले हामी मोबिलिटीका साथसाथै सेफ्टी, मोबिलिटीको कुरा गर्दै गर्दाखेरि प्रहरी पनि भएको हुनाले र हामी सबै सुरक्षामा सचेत पनि हुनुपर्छ। त्यस कारणले सेफ्टी फिचर्स चाहिँ मोटरसाइकल होस् वा साइकल होस्, मोटरसाइकल होस्, सवारी साधनहरू सबैमा यसमा चाहिँ आवश्यक हुन्छ। त्यस्तो किसिमको सवारी साधन भित्रिनु पनि पर्ने हुन्छ। त्यसैले हामी यो चिन्ता, मैले यहाँ यो तथ्याङ्कसहितको चिन्ता मैले व्यक्त गरेको हुँ।
अहिले पछिल्ला वर्षहरूमा विद्युतीय सवारी साधनहरूको बढ्दो प्रयोग छ र विभिन्न प्रकारका विभिन्न ब्रान्डका गाडीहरू उपलब्ध भएसँगै यो after sales services, spare parts लगायतका विषयहरूमा प्रयोगकर्ताहरूका थुप्रै कुराहरू सुनिन्छन्। त्यस कारणले त्यो कसो हो त्यसलाई चाहिँ ग्राहकका, सेवाग्राहीका गुनासा नहुने गरी त्यहाँ काम गर्नुपर्ने पनि हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। सवारी साधनहरूको आयात गर्दा नेपालको भूबनोट, सडकको अवस्था, मैले अगाडि पनि भने, भूगोल र इन्जिनियरिङ, प्रयोगकर्ताहरूको मनोविज्ञान समेतलाई, सडक प्रयोगकर्ताहरूको मनोविज्ञान समेतलाई ध्यानमा राखेर रिलायबिलिटी, ड्युरेबिलिटी, हाम्रो सडकमा फेरि ड्युरेबिलिटी हुन्न, सडकमा उफ्रेको उफ्रे गरेर गाडी हिँड्नुपर्छ, मान्छेले उफ्रिँदा उफ्रिँदा अलिअलि पेट लागेको भए पनि घट्ला, त्यो ठिकै हो, तर गाडी बाहिरै जानु भएन, त्यो चिन्ताको विषय हो। प्र्याक्टिक्यालिटी र एक्सेसिबिलिटी समेतलाई ध्यान दिई सवारी साधन आयात हुँदा नागरिकहरू सुरक्षित होलान् कि भन्ने एउटा भेहिकल इन्जिनियरिङको हिसाबले चाहिँ मैले यो यहाँ राखेको हुँ। सडक इन्जिनियरिङ उत्तिकै महत्त्वपूर्ण छ। सडक जिम्मेवारले सडकमा चाहिँ एउटा गाडीभित्र राखेको कफी पनि नपोकिकन, त्यो ढक्क नलागेको कफी पनि नपोकिकन सलल्ल हिँड्न पाउने नागरिकको एउटा नैसर्गिक अधिकार हो। सलल्ल हिँड्न पाउनु, नागरिकहरू खर्च गर्दै हिँड्न पाउनु र हिँडेर बाहिर निस्केको व्यक्ति सुरक्षित रूपमा फेरि पुनर्मिलनमा घरमा फर्किन पाउनु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सवारी साधन चढेर मात्रै पनि होइन, गन्तव्यमा सहज सजिलै समयमै पुग्ने कुरा। मोबिलिटीमा अर्को हाम्रो ट्राफिक प्रहरीको भूमिका चाहिँ समयमै पुर्याउने, जाम कम गर्ने, जाम गर्नेहरूलाई तमाम गर्ने, जाम गर्नेलाई तमाम गऱ्यो भने बल्ल जाम हटेर आसानका साथ हिँड्न सकिने हुन्छ, त्यो गर्ने। अनि त्यो एउटा चाहिँ अवेरनेसको कुरा कहाँ रहेछ भन्दा, एक त यसै साँगुरा सडक छन्, त्यसमै डबल पार्किङ गरिदिने बानी छ। फेरि गाडी किन्न सक्ने, गाडी चलाउन सक्ने, सर्टिफिकेट झोलाभरि राख्नेहरूकै त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। अरूले नजाने सिकाउन सकिने रहेछ, जानेकाले पनि नगरेपछि बडा मुस्किल हुन्छ। त्यस कारणले अब यही मौकामा मैले यो पनि भने।
कर्पोरेट भनेकै कर्पोरेट खबर।